नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु। पक्कै पनि धेरैभन्दा धेरै दर्शकहरूले भिडियो नहालेको गुनासो गर्नुभएको छ। म चाहिँ अहिले आराम गर्दै गरेको हुनाले केही दिनदेखि एकदमै अत्यन्तै ज्वरो आएको र यो ज्वरोको कारणले म मात्रै होइन, धेरैजना मौसम परिवर्तन हुने बेलामा यो खालको समस्याहरू सबैलाई आउने नै गर्छ। तर यसपालिको ज्वरो अलि नै निकै नै गाह्रो खालको रहेछ होइन। 15-20 दिनसम्म ज्वरो आइरह्यो, राति राति ज्वरो आउने पनि भइरहन्थ्यो र किन भन्दा स्टोनको कारणले पनि हो। अहिले म चाहिँ आराम पनि गर्दैछु र कोही कोही दर्शकहरू भेट्न आउनेहरूलाई हेर्ने गर्छु भने फेसबुकमा बोल्नेहरूलाई त निरन्तर सेवा गरेकै छु। साथीहरू, अहिले नेपालको अवस्था भन्ने हो भने चुनाव लागेको अवस्था छ र नहुने चुनाव हुँदैन हुँदैन ज्योतिषीहरूले, सर्वसाधारणहरूले, जनताले आजैसम्म पनि हुँदैन भन्नेको एक किसिमको माहौलै छ। साथीहरू, बाहिर बोल्न मात्रै सकेका छैनन्, हुँदैन भन्नेहरू पनि भोट हाल्न भने गएका छन्। के हुँदो रहेछ ट्राई गर्छु, फलानालाई हाल्छु, यसपालि एमालेलाई हाल्छु, यसपालि काङ्ग्रेसलाई हाल्छु अथवा हलोमा हाल्छु भन्ने खालको धेरै नै जनताहरूको एक किसिमको माहौल नै छ साथीहरू। र नयाँलाई हाल्छु भन्ने पनि एक किसिमको ऊहरू छन् भने अरू कति त स्वतन्त्रलाई हाल्छु, स्वतन्त्रले त केही गर्छ होला नि, उसको त कुनै दल हुँदैन भन्ने खालको कुरा पनि छ। नयाँ भनेको बालेन्द्र शाहहरूको पार्टी स्वतन्त्र नै छ क्यार, त्यो नाम पनि, त्यो पनि 3-3.5 वर्ष आएकै हुन्, संसदमा कुर्लेकै हुन्, कराएकै हुन्, सरकारमा गएकै हुन्, दुई दुई पटक तीन तीन पटक गए क्यार सरकारमा, मन्त्री पनि दुईचोटि बनेकै हुन्, उनीहरूको 3-4 जना कति 4-5 जना मन्त्री भएकै हुन्। केही पनि एउटा माखो मरेन, एउटा काम झिँगा पनि मरेन है। अनि अब त्यही मान्छेको पछि फेरि खोज्दैछन् जनताहरू। जनताले परिवर्तन चाहिँ खोजेको छ, तर राज संस्था ल्याउने परिवर्तन होइन, फेरि त्यही नेतै परिवर्तन के। अनि दल नयाँ पार्टी चाहिँ परिवर्तन खोज्याएर छ होइन, मान्छे चाहिँ पुरानै हुन्। अनि त्यहाँबाट नयाँ त होइन, व्यवस्थै परिवर्तन गरे पो नयाँ हुन्छ त। त्यही व्यवस्थामा त्यही संविधानमा त जोसुकै म आए पनि राम हरि गोविन्द जो आए पनि केही नै हुँदैन। यो कुरा लेखेर राख्नु होला। मैले पहिल्यैदेखि भनेको छु, रिसाए रिसाउनु, रोए रुनु, चिच्याए चिच्याउनु, कमेन्ट गरे गर्नु, मलाई मतलब छैन। तर मैले त्यही हो होला, मैले दिनै पछि भिडियो राख्न सकिनँ, दिनमा बिहान दिउँसो बेलुका भिडियो राख्थेँ पहिला, जति नै बिजी हुँदा पनि। अहिले यो भिडियो बनाउन यति बोरिङ राख्छ कि मलाई अमेरिकाबाट, क्यानाडा, अस्ट्रेलियाबाट, खाडी मुलुक अरूले सम्झाउनुपर्छ क्या, हजुरको भिडियो आएन, 2-3 दिनदेखि निराहार भयौँ हामी, तपाईँको भिडियो सुन्नलाई रमाइलो पनि लाग्छ, मिले मिल्छ नमिले मिल्दैन, मलाई फरक पर्दैन सरू माताजी, तर तपाईँका कुरा सुन्दा चाहिँ बडो एकदमै चाख लाग्ने खालको कुरा हुन्छ र इन्ट्रेस्टिङ हुन्छ। म काममा जाँदा 1 घन्टा मेरो ड्युटी पुग्नुपर्छ, त्यहाँ जाँदा म गाडीमा सुनेरै जान्छु, हजुरको रमाइलो लाग्छ। तपाईँको इन्टरभ्यू सुनेपछि म आफै पोजिटिभ, म नेगेटिभ छु भने पनि पोजिटिभ, अथवा कोही मान्छेप्रति मैले नराम्रो मान्छेलाई मिस गरेको छु भने पनि ए यो मान्छे यस्तो रहेछ, यसरी सम्झिनु पर्ने रहेछ भन्ने हुन्छ। तपाईँको त्यो स्ट्याटस हेरेर पनि म धेरै नै परिवर्तन हुन्छु भन्नुभएको छ। र अर्को कमेन्ट अत्यन्तै आयो, संसदहरू फर्किन्छन्, बिउतिन सक्ने र चुनाव हुँदैन भन्ने खालका भविष्यवाणीहरू पनि केही सुन्नुभएको रहेछ। हो, संसद बिउतिने कुरा त अहिले अझै पनि अदालतमै छ, त्यो अहिले हामीले बोल्न मिल्दैन। भोलिको दिन केही भएन बनेन मारामार भयो भने त भोलि त्यो पनि आउन सक्छ नि त, के हुँदैन हौ नेपालमा साथीहरू, भोलि त्यस्तो दिन पनि आउन त सक्छ। चुनाव अगाडि पछाडि राखिएको छ, अगाडि नै आउनुहुन्छ भन्ने त हुँदैन। जे नेपालमा हुन्छ, जस्तो जेनजी आन्दोलन भयो भने नेपालमा जे पनि हुन्छ नि त, नहुने कुरा पनि हुन्छ के। त्यसैले गर्दाखेरि त्यो त समय परिस्थिति अदालतबाट आउने आदेश हो, हेर्दै जाउँ समय कस्तो हुन्छ। अब चुनावको कुरो आयो, चुनाव अब एक दिन मात्रै बाँकी छ, चुनाव हुन्छ कि हुँदैन भनेर अझै जनताहरू कन्फ्युजन नै छन्। तर सरकार लागि परेको छ, हुने कुरामा गइसक्यो, सबै खटिसके, कर्मचारीहरू ठाउँ ठाउँमा पुगिसके, सबै तयारी भइसक्यो, अब भोट हाल्न मात्रै बाँकी छ। त्यतिमा मात्रै सीमित कहाँ हुन्छ र हजुर, बहुमत आउनु पर्यो, सबैको बहुमत आउँदैन, यो पहिल्यैदेखि भइहालेको खण्डमा बहुमत आउँदैन भनेर पहिल्यैदेखि त्यो बोले पनि त भिडियो होला नि त। एउटा टुक्रो भिडियोलाई बनाएर तपाईँले मलाई गाली गर्न मिल्छ? 1 2 3 हुँदैन भनेर खुलासै त गरेको छैन नि मैले, कतै हुँदै हुँदैन भने पनि छैन नि त। भइहालेमा अन्धकार देख्छु, भइहालेमा राम्रो हुँदैन है। म त राजा भक्त हुँ, राजा आउनुपर्छ भनेर हिँड्ने मान्छे हुँ, हिन्दू अधिराज्य देश हुनुपर्छ भनेर हिँडेको केटी हुँ, भविष्यवाणी वर्षौँदेखि त्यही नै छ। अनि मेरो पक्ष मेरा फ्यानहरूले त त्यसलाई पत्याउ गर्छन् भन्ने हुँदैन। अब मैले जिन्दगी भोट पनि हालेको छैन होइन, अब भोट हाल्दिनँ पनि मैले। यो गणतन्त्रको अन्तिम चुनाव पनि हुनसक्छ है साथीहरू। अर्को कुरा, अब यसले पनि सिद्धि प्राप्ति हुँदैन।
यो भएर पनि पारित हुँदैन। संसदहरू त्यहाँ जान पर्यो, गएर बन्न पर्यो, सरकार बन्न पर्यो, कामहरू बन्नु पर्यो, कार्यान्वयन हुनु पर्यो, कानुन बन्न पर्यो, नयाँ नयाँ कुरा ल्याउनु पर्यो, योजनाहरू ल्याउनु पर्यो, बजेटहरू सुचारू चल्न पर्यो होला नि त, होइन? म राजनीति गर्ने मान्छे होइन, मलाई थाहा छैन है। आजभन्दा अगाडिका नेताहरू तिनै बुढा हुन् होलान्, केही केही अल्लारे फल्लारेहरू, केही न केही इज्जत नभएका टिकटकमा कराउनेहरू अनि फेसबुकमा गाली गलौज गर्नेहरू, कमेन्ट गरेर तिन बित्ता उफ्रिनेहरू पनि उठेका छन्। बडो हास्यास्पद त्यहाँ छ। समानुपातिकमा ती स्वतः भइहाल्छन्, बनाइहाल्छन्। कस्ता कस्तालाई सांसद बनाउनुहुन्छ तपाईँहरूले भन्ने कुरा त त्यहाँबाट देखिन्छ। सांसद भएर कतिको काम गर्दो रहेछ रहेछिन् हेरौँला नि त त्यहाँ, होइन त साथीहरू? तिनको बाउको वीरता त होइन होला, तिनको बाउको सम्पत्ति त होइन होला, मैले पनि बोल्न पाउने अधिकार होला। राजावादी चाहिँ के मान्छे होइनन् त? राजा मन पराउने मान्छे होइनन् त? आज चुनावको विषयमा मलाई कुरा जोडेर के खान गाली गर्नुहुन्छ? ज्योतिषहरूले 1 2 3 भनेर हिसाब गरेर गणना गरेर हुँदैन भन्ने ज्योतिषीहरू पनि चुपै लागेका होलान् त। मैले त ग्यारेन्टी त कसैलाई दिएको छुइनँ नि त। मैले सांसदहरू पिउँदिनँ, त्यो त अदालतबाट आदेश आउनु बाँकी छ नि त। भोलिको दिन यस्तै भयो, अस्थिरता भयो, स्थिरता हुँदैन, स्थिरता बन्दैन। यो गणतन्त्र, यो संविधानमा अस्थिरै मात्रै हुन्छ, स्थिर रहँदैन। जोसुकै भगवान् श्रीकृष्ण आए पनि, महादेव नै आए पनि, गौतम बुद्ध नै आए पनि, जनक आए पनि, राधा माता आए पनि, सविता माता आए पनि, जोसुकै जो जो आए पनि केही हुँदैन। आकाशै खसे पनि, धरती नै खसे पनि बरु युद्ध भयो, त्यो युद्ध चर्केरै जान्छ। विश्वयुद्धको कारणले महँगी बढ्ने भयो। अनि यहाँ ग्यास, पेट्रोल, डिजल पाइँदैन, प्लेन चढ्न पाइँदैन, गाडी चढ्न नपाइएला, अफिस जान नपाउला, बाइकमा तेल हाल्ने नहोला। हरि बिजोग त अब बनेको सरकार बन्यो भने अब आएका सांसदले त कुकुरले नपाउने दुःख पो पाउँदैछन् त। बुझ्नुभयो नि? अब चुनाव गराउने भइसक्यो भनेको छ, समय खराब छ। 48 घन्टाको वरपरमै चाहिँ चन्द्रग्रहणको प्रभाव पर्दैछ। यसले उथलपुथल विश्वभरि नै, यो अस्ट्रेलियामा लाग्यो, अमेरिकामा लाग्यो, न्युजिल्यान्डमा लाग्यो, भारतमा लाग्यो, चिनमा लाग्यो, क्यानाडा लगायतका विभिन्न देशहरूमा लागेको छ। युरोपमा चाहिँ छैन होला, अस्ति चाहिँ पहिलाकोमा थियो। वार त पर्दैछ। अब युरोपका देशहरू पनि सख्त घाइते हुन सक्छन्, सम्भावना छ, त्यो बढेरै जान्छ। त्यताको कुराले गर्दा यताका राजनीतिज्ञहरूलाई, यताका तपाईँ हामी जस्ता हामी जनताहरूलाई अब सकस स्थिति छ होला। मोबाइल बोक्छौँ, बत्ती होला हाम्रो, यो बनाउन सक्लाौँ, नेट चल्ला अलि दिन, खान नपाउने स्थिति आउँदैछ नि, त्यो सोच्नु भएको छ? अहिले पसलमा चुनावको उसमा यो पसलेलाई निगरानी गर्नुपर्ने स्थिति छ है। म कहाँ हो फोन गरौँ भन्दैछु, ग्यास पाइँदैन। अहिले यहाँ बुढो आमाहरू एक दुईजना छिमेकी आउनुभएको थियो, तपाईँले भन्दा हुन्छ कि भनेर। अब मैले पाएको छैन, हजुरहरूले के गर्ने, अब यो भन्नै पर्ने भयो भने लुकाइएको छ ग्यास हेर्नु। अब अहिले वारको कारण जोडेर ग्यास महँगी भयो भनेको छ, डब्बल तेब्बल। अस्ति लिएन होइन, मेरो पनि आजै ग्यास सकिएको छ। अब एउटा मात्रै ग्यासले फेरि अब 15-22 दिन पनि पुग्छ कि पुग्दैन, कसरी धान्ने होला ल भन्नु तपाईँहरू, भन्नुहोस् तपाईँहरू आफै। यहाँ त भ्रष्टाचारी पैसा बाँडेको बाँडै छ, अपराधीहरू बाहिरबाट पैसा आएको छ। ल हेर्नु, चुनाव जिताउन अमेरिका, क्यानाडा, अस्ट्रेलियाबाट भक्काभक पैसा आउँदो रहेछ, जिताएर के पाउनुभयो? अस्ति रवि लामिछाने जिताउनु भएको थियो, जेलमा पठाउनु भयो, दुईचोटि चुनाव गराउनु भयो, तीनचोटिसम्म गराउनु भयो, अब फेरि चारचोटि पनि हुन्छ। रविको त मुद्दै मुद्दा छन्, उहाँलाई भोट दिएको नदिएको फरक परेन। सही सत्य, सज्जन, विद्वान, ज्ञानी, पवित्र र समाजमा राम्रो काम गर्ने, कुनै पनि दाग नलागेको व्यक्तिलाई जिताउनु होला, अनि भन्न सजिलो हुन्छ। दागी लागेको संसदभित्र पस्न नपाउने, कुर्लिन नपाउनेलाई जिताएर के पाउनुहुन्छ तपाईँले? फेरि चुनाव गर्ने यो गरिब देशमा जनताले उल्लु होइन, जनताले भिड होइन, हुल जबत होइन, एउटा व्यक्ति हेरेर दिनु होला, त्यसको सजन चरित्र हेरेर दिनु होला, चित्र होइन। तपाईँले चरित्र हेर्नुभएकै छैन, बुझ्नुभयो? चरित्र हेर्नु होला, दाग दागी होइन, कतिको मान मर्यादा। अब बालेन्द्रको कुरा गर्नुहुन्छ, अस्ति काठमाडौँ बनाउन नसक्ने भत्काउने मात्रै काम गरे ती भाइले, अब बनाएर प्रधानमन्त्री भन्नुहुन्छ। अब कस्तो कस्तो पुरानो स्ट्याटस हेर्नु त, त्यो त प्राइभेट फेसबुक हो नि त उनको, त्यो अहिले जुन चलेको छ 12 त्यो कति लाखको भएको, त्यो त 30 लाख 32 लाख भएको त्यो त पेज हो नि त। पेज र फेसबुक दुइटा हुन्छ क्या मान्छेको। मेरो पनि छ, म खासै पेज चलाउँदिनँ होइन, म फेसबुक मात्रै चलाउँछु। मेरो चाहिँ 2 लाख फलोवर्स भएको मेरो फेसबुक हो यो होइन। तपाईँले जति पनि मसँग कुराकानी गर्न सक्नुहुन्छ, पेजमा त कुरा हुन पाउँदैन। अनि ए त्यो फेक आइडी हो, फेक आइडी हो, फेक आइडी हुन्छ त्यत्रो लाखौँ लाख फलोवर्स भएको।
10 लाख 12 लाख भएको फेक आइडी हुन्छ? दिमाग पनि त्यतै साह्रो नभुटिनुहोस् के तपाईँहरू। अनि त्यो बेला रगतको होली खेल्न मन छ भन्नुहुँदो रहेछ उहाँले। उहाँले कहिले पुलिसलाई कराउनु हुँदो रहेछ, कहिले के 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 जथाभावी छाडा शब्दहरू पनि। इमान्दार इजोतिलो मान्छे, राजनीतिक संस्कार बुझेकोलाई दिनु होला। नहुने भयो चुनाव गराउन खोजिहाल्नुभयो, नहुने समय हो नि त यो त। बच्चा मिसक्यारेज भएको हो के तुहिएको हो, अनि यो राम्रो लक्षण हो त? होइन नि त। त्यसले गर्दाखेरि नहुने कुरामा अगाडि बढी नै हाल्नुभयो, आइहाल्नुभयो, दिन तयारी हुनुभयो, गाउँ गाउँ जानुभएको छ, लाखौँ लाखले काठमाडौँ छोडेका छन्, आउँदा जाँदा कति दुर्घटना होला, घटना होला, आफ्नो खर्च बेहोरेर जानुभएको छ, कतिले गाडीका गाडी लिएर गएका छन्, आफ्नै खर्च उतैबाट पैसा आएकै छ, त्यो बाहिरबाट पैसा आएकै यो काठमाडौँमा भएका टाढा टाढालाई गाडीबाट बोकेर लिएर जान हो नि त। हामी चाहिँ त्यस्तो गरी गरी कसैका पैसा गइँदैन पनि, भोट हालिँदैन पनि, किनभने मैले हाल्ने, म त राजा ल्याउँछु भन्ने पार्टीलाई हाल्न सक्थेँ नि त। अहिले यहाँ मेरो क्षेत्रमा कमल थापा उठ्नु भएको छ होइन, हाल्न सक्थेँ नि त म उहाँलाई होइन, एक भोट त्यहाँ दिन्थेँ, अर्को कसैलाई दिन्थेँ, माटोलाई दिन सक्थेँ या कसैलाई दिन सक्थेँ मेरो इच्छा। मैले जिन्दगीमा भोट हाले पनि छैन, हाल्न पनि नपरोस् होइन। यो गणतन्त्र, यो व्यवस्थाले केही पनि गर्दैन। मेरो भविष्यवाणी उल्टै मलाई थाहा छँदैछ, मैले गर्ने भविष्यवाणी। अब मैले के 1 2 3 हुँदै हुँदैन ठोक्कै गरेको थिएँ र यत्रो विश्वयुद्धको कुरा गरेको थिएँ मैले, देशको कुरा गरेको थिएँ, उथलपुथलको कुरा गरेको थिएँ। जबरजस्ती सेनै लगेर पिस्तो तेर्स्याएर चुनाव हुन आँटिसक्यो, अब हुँदैन भन्न पनि मिलेन होला। देख्न त के के देखिएको छ नि, अझै देखिएको छ धेरै कुराहरू, भन्न मिलेन होला साथीहरू। त्यसले गर्दाखेरि अब मौन अवधि त म त नेता होइन नि त, म कुनै कार्यकर्ता होइन, म एउटा व्यक्तिगत व्यक्ति भएर बोल्न पाउने अधिकार होला नि त, व्यक्तिको बोल्ने अधिकारलाई हनन त गर्न मिल्दैन होला नि त। अनि ठोकुवा गरेर कपीमा लेखेर ग्यारेन्टी गर्ने ज्योतिषीहरू पनि छन् नि त। मभन्दा पढेका शास्त्र अध्ययन गरेका ज्योतिषीहरूलाई सोद्धा भयो नि त। म त शास्त्र अध्ययन गरेको मान्छे होइन, म त विरोधी नै हुँ, म राजा भक्त हुँ, म यो गणतन्त्रको आज होइन 20 वर्षदेखि हुँ। राज संस्था आउनुपर्छ, जसरी पनि राजा लिएर मात्रै यो देशको विकास हुन्छ, देश बन्छ भनेर बोलेकै छु। अहिले पो बिचमा तपाईँले मिडियामा देख्नु भएन, देख्नु भएको छैन, त्यो तपाईँको कमजोरी पनि हो, मेरो कमजोरी पनि हो। म अहिले चाहिँ पुराना पुराना भिडियोहरू राखिदिएका छन् पत्रकारहरूले, म अहिले अलि आराम गर्दैछु, पत्रकारलाई कम कमै गरेको छु इन्टरभ्यू दिनको लागि। मेरो आफ्नै छ एउटा सानो यो यसमा भिडियो राख्न सक्छु नि त म तपाईँहरूलाई होइन, दिन सक्थेँ नि त। त्यसले गर्दा यस्तै हो, हेर्नुहोस्, राम्रोलाई, इज्जत भएकोलाई, इमान्दारितालाई, राजनीतिक संस्कार भएकोलाई पुराना राजनीतिज्ञहरू अब बुद्धि पलाउँछ यिनीहरूको, यिनीहरू थर्कमान भएका छन्, यिनीहरू डराएका छन्। त्यसैले तपाईँहरूले अब जस्ता राम्रा युवा नेताहरू धेरै छन्, बुढाले पनि काम गर्दैनन् भन्न सकिँदैन, धेरै काम गरेका छन्, विकास पनि भएको पनि हो होइन। तपाईँलाई थाहा छँदैछ नि त यो कुरो। धेरैभन्दा धेरै दर्शकहरूले के बुझ्नुपर्छ भने देशमा राजा बिना रैतीहरू उफ्रिएर केही हुँदैन। गणतन्त्र मान्ने, रवि लामिछानेको नयाँ पार्टीहरू संविधान मान्ने, कहिले फेरि परदेश नमान्ने, कहिले सङ्घीयता मान्ने, कहिले त्यो विरुद्धमा होइन भन्ने, कहिले हो भन्ने, द्वैत चरित्र भएका मान्छे त्यहीँबाट चिन्नु। कहिले के बन्द भयो, कहिले खुट्टो बिरामी, कहिले हात बिरामी, कहिले दिमाग बिरामी, हेर्नु होला, कहिले दिमाग बिरामी, हामीले जे कुराको पनि पत्याइदिनु पर्ने। त्यसैले हेर्नु होला होइन, एक झुटले 100 झुट हुन्छ। र तपाईँले एकचोटि पटक पटक मुद्दा परेको मान्छे, दर्जनौँ मुद्दामा खेपिरहेको मान्छेलाई भन्दा अब उहाँ जानै नपाउने, संसदभित्र पस्नै नपाउने तपाईँका भगवान् होइन, अरू थुप्रो छन्, 8-10 जनै होलान्, लगभग 10-15 जना नै जान पाउँदैनन्, अन्य पार्टीका पनि छन्, नयाँका पनि थुप्रै हुन्छन्। त्यसपछि यिनीहरूको अप्ठ्यारो त पर्छ नै हजुर होइन। अब कति जेल जान्छन्, जेल जान बाँकी, यसपालिको जेल पो बडो अनौठो जेल हुन्छ त। अब आगो लाउने पनि जेल जान्छ, आगो लाउन प्लान गरे पनि जेल जान्छ, देशद्रोही पनि जेल जान्छ, पहिल्यैदेखिको काण्ड भएको पनि जेल जान्छ। अब विभिन्न खालका प्रकरणहरू छन् नि पुराना पनि, त्यो पनि निस्किनेछ, निकाल्नुपर्छ र पाता कस्नुपर्छ, चुट्नुपर्छ। गरिब जनताले हेर्नुहोस् त, चटपटे बेचेको पैसा खाएको छ, हेर्नुहोस् साग बेचेको पैसा, दाउरा बेचेको पैसा होइन, आलु बेचेको, आलु पोलेको, आलु पोलेका मकै बेचेको पैसा खाएको स्थिति छ। त्यसले गर्दाखेरि सहकारी ठगहरू सबैले ठेगान लाउनुपर्छ। सहकारी ठग भन्दै गर्दा एउटा मात्रै ठग हुँदैन, यहाँ सयौँ ठगहरू छन्, सयौँ ठग जेलमा छन्। कोहीको माथिल्लो पद भयो, म ठुलो भन्छ, निस्किहाल्छ, पैसा तिर्यो निस्किहाल्यो, करोडका करोड पैसा दियो निस्किहाल्यो, पैसा बाहिरबाट बोराको बोरा आइहाल्दो रहेछ। अहिले भर्खर क्यानाडाबाट एकजनाले भन्नुभयो करोडका करोड अरे हजुर, बोराको बोरा पैसा। यो कुरा चाहिँ अब गोप्य रूपमा छ, बडो छक्क परियो के। उहाँहरूले अगाडि नै सूचना कसैलाई दिएको भए त केही हुन्थ्यो, त्यत्रो पैसा आउँदो रहेछ चुनावमा, म त छक्कै परेँ, के हुन्छ जिताएर, के भयो अस्ति, के पाइयो अस्ति? अस्ति सिंहदरबार, अदालत, प्रहरी चौकी जले, अब के के जलाउने मन छ? मान्छे जिउँदै सबैलाई ठिक पारेर जलाउने होला नि, खान नपाएर आफै जल्ने होलान्, कतिले आत्मदाह गर्ने होलान्, कति आत्मदाह गरेर मर्ने होलान्, कतिले सुसाइड गर्ने होलान्। मैले त देख्दैछु यस्तै यस्तै स्थिति होइन। तर अब नेताहरूले सुध्रिनुपर्छ र राज संस्था आउनको लागि पनि एमाले र काङ्ग्रेस बिना राजा आउनुहुन्न। एमाले र काङ्ग्रेस नै एकजुट भएर राजा राख्नुपर्छ। राष्ट्रपतिको ठाउँमा राजा राख्नुपर्ने स्थिति हुन्छ। राष्ट्रपतिको आवश्यकता छैन भनेर तपाईँहरूले पनि आफै धेरै कमेन्टहरू गरि नै राख्नुभएको छ। संवैधानिक राजतन्त्र नेपालको लागि शुभ उचित हुनेछ। 2047 को संविधान नेपाललाई फलदायी हुनेछ। राजा बिना केही हुँदैन। हेर्दै जानु होला। अब झन् यो चुनाव त अब जोड रमाइलो पो हुने हो त। यो चुनाव पनि रमाइलो, मान्छे पनि रमाइला, घस्साघस्सी, हानाहान, मारामार, गोली चल्ने त्यो त नर्मल पहिला पनि भएकै छ। तर नर्मल भन्दा यो एबनर्मल हो। यो चाहिँ यो अलि बढी फरक नै खालको स्थिति हुन जान्छ होइन। अब हेर्दै जाउँ, किनभने एउटा चन्द्रग्रहणको प्रभाव, अर्को विश्वयुद्धको प्रभाव, अर्को मान्छेका छोराछोरीहरू विदेशमा खाडी मुलुकमा 19, 20, 22 लाख चाहिँ हताहतको स्थिति, कोही ड्युटीमा जाँदैछन्, कोही लुकी लुकी फोन गर्दैछन्, कोही रोइ कराई छ होइन। परिवारमा एउटा सन्नाटा नै छाएको स्थिति छ। विदेशमा हुनेलाई पहल के कति गर्ने छन्। अब अबकाले धेरै गाह्रो स्थिति भोग्नुपर्छ क्या। जो जो जितेर आए पनि नजित्नेले पनि भोलि फेरि अर्को उसमा त चुनावमा उठ्लान् होइन। जे जे होला जित हार यो एक्जाम परीक्षा हो, कसैले जितेर केही हुने देख्दिनँ। म चाहिँ कोही खुसी हुनुपर्ने, कोही रमाउनु पर्ने, मलाई त कहिले कसैले जितेर म न खुसी भएँ, म न कहिल्यै रमाएँ। म मेरै साथीहरू मसँगै कनेक्सन भएको विदेशमा छन्, व्यस्त छन्, तर उसले जितेर ऊ के हुन्छ र उसको फेसबुकमा सेयर गर्नुपर्ने, राख्नुपर्ने, वाह वाह गर्नुपर्ने मलाई त लाग्दैन। हेर्नुहोस् होइन, मैले चाहिँ राम्रा मान्छेलाई छन्ने, राम्रा मान्छे मैले एउटा चाहिँ रेणु दाहालले राम्रो काम गरेको देखेँ चितवनमा होइन। एउटा संसदमा एकदमै धेरै कराउने क्लियर स्पष्ट वक्ता एउटा समाजसेवी, अहिले त राजनीतिज्ञ नै हुनुहुन्छ, उहाँ चाहिँ राजनीतिज्ञ भन्न सुहाउँछ मलाई, ज्ञानेन्द्र शाही। गगन थापा पनि पहिलाकै राजनीतिज्ञ भइहाले, ज्ञानेन्द्र शाही हिजो अस्ति आएर त नेता, यी अहिलेका दल नयाँ भन्दा कहाँ हो कहाँ, कति राम्रो कति राम्रो नि। अब कमल थापाले पहिला बिचमा के के गडबडी गर्नुभयो, अहिले आएर फेरि उठ्नु भएको छ, उहाँको पनि राम्रै छ। विश्व एउटा धार्मिक व्यक्तित्वसँग र विश्वको सङ्गठनसँग उहाँको एकदमै राम्रो छ। अब धेरैजना नेताहरू, सबैको नाम त म लिन सक्दिनँ। हर्क साम्पाङ पनि ठिकै देख्छु, बोले पनि चिच्याए पनि प्यार प्यार कराए पनि होइन। उनलाई पनि धेरै नै मान्छेले विदेशबाट, युकेबाट, अमेरिका, धेरै ठाउँबाट, बेलायतबाट चाहिँ एकदमै धेरै सहयोग गरेर एकदमै हाई हाई नै छ होइन। उहाँको पनि मैले एकदमै राम्रो देखेको छु, ज्ञानेन्द्र शाही देखेको छु। अब तपाईँको सुरेन्द्र भण्डारी पनि आउनुभएको छ क्यार होइन। अब यो हाम्रो के मिश्र हुनुहुन्छ एकजना राप्रपाकै, अर्को अब राजेन्द्र लिङ्गदेन हुनुहुन्छ, अब थुप्रैजना हुनुहुन्छ। अब म त राप्रपा र हिन्दू राष्ट्र हुनुपर्छ भन्नेलाई नै बढी प्राथमिकता दिने मान्छे परेँ होइन। त्यसले गर्दाखेरि यो कुरा अब ज्ञानेन्द्र शाहीले त पटक पटक जहिले जतिवटा चुनावमा पनि ज्ञानेन्द्र शाहीले जित्छन् पनि, विकास पनि गर्छन्, बुझ्नुभयो नि, र गरिया पनि छन्। उहाँ मेरो उमेरले भाइ हुनुहुन्छ होला, तर उहाँले गरेको राम्रो मैले आजसम्म उहाँलाई भेटेको छैन होइन। किनभने यसो हेर्दाखेरि छर्लङ्ग भविष्यवाणीमा विचार गर्दाखेरि अब केपी शर्मा र बालेन्द्रको उस्तै उस्तै नै देख्छु मैले होइन। अब त्यहाँ केही तलमाथि होला, को गाउँले को टाढाको पाहुना भन्ने आफै बुझ्लान्। अब चितवनतिर पनि रवि र अर्को मिना खरेल दिदी आजभन्दा 10-15 वर्ष अगाडि चितवन जाँदा भेटेको थिएँ मैले, उहाँसँग टेलिफोनमा 15-22 दिन अगाडि टेलिफोनमा कुराकानी भएको थियो होइन। त्यसपछि मैले सम्पर्क गरेको छैन। उहाँको पनि राम्रै ग्रह छ, रेणुको त्यत्तिकै नराम्रो हुने कुरै भएन। धेरैजना अरू म सबैको नाम सम्झिन सक्दिनँ होइन। अब यता भक्तपुरमा महेश बस्नेत, अरू को को थुप्रै छ, अब धेरैजनाको मलाई सम्झना छैन। अघि एकजनाले सोध्नु भएको थियो र नाम मिस भयो मलाई होइन। अरू सबैको नाम कण्ठस्थ हुनुपर्छ भन्ने छैन, तर अब खबरदार जनताले त्यत्तिकै छोड्दैनन् र कानुन पनि केही हेरफेर गरिनुपर्छ, संविधान संशोधन गर्नुपर्छ, कानुन संशोधित गर्नुपर्छ र राजा ल्याउनेमा लाग्नुपर्छ। अब जसले जितेर आउँछन् सबैलाई म त्यही नै भन्न चाहन्छु, जितेर तपाईँहरू कुर्सीमा जाने हो, हाई हाई होला, प्रहरी सेक्युरिटी यताउति तमासा देखाउने होला, तर काम चाहिँ केही पनि हुँदैन जबसम्म राज संस्था आउँदैन तबसम्म। यो व्यवस्था यो संविधानमा केही पनि हुँदैन। यो कुरा हामीले बोलेरै आएको हो। अब हामीले त चुनाव नगर्दै हुन्थ्यो भन्ने सल्लाह पनि हो नि एउटा, होइन? अब 35-40 अर्ब अरबौँ खर्च भयो, गरिब देशमा त अरबौँ विदेशी ऋण, होइन? त्यो खर्च नभएर त स्वत अर्कै तरिका भएको भए त आनन्द हुन्थ्यो नि। सबैले राजा पनि चाहेको थियो, हिन्दू राष्ट्र पनि बिस्तारै राजाले चुनाव गराउँदा, होइन? तर लाग्छ मलाई यो चुनाव, होइन, अन्तिम गणतन्त्रको अन्तिम चुनावको रूपमा मैले लिएको छु गणतन्त्रको। र यो 82 परिवर्तनको समय पनि हो र युवा आउँदैमा अर्कै ती पुरानै हुन्, ती आउँदैमा केही परिवर्तन केही पनि हुँदैन। यो ढुक्क हुनुहोला। अब के कति को कति, तर कसैको पनि बहुमत आउँदैन। सरकार बन्न निकै सकस स्थिति हुन्छ, यो मैले महिनौ दिनदेखि भनेको छु। अर्को कुरा स्ट्याटस पनि 2-2.5 महिना अगाडिकै होला, मैले 1 2 3 हुँदै हुँदैनको कुरा बोलेको पनि छैन। यति भन्दै माता सविता आचार्यको युट्युब च्यानलबाट म बिदा हुन्छु। हस्त, नमस्ते।